मिना र म चाहिँ अहिले धरानको चाहिँ हो नि।
कस्तो राम्रो ठाउँमा आउनु भएको छ बुनु त, आहा कति राम्रो ठाउँमा आएको छ नि।
अँ त्यही त, कति राम्रो ठाउँमा आएको। अनि त्यही त, आएको जस्तो पनि भइरहेछ।
हो कति ज्ञानी हो नि त है, साह्रै ज्ञानी ल।
ज्ञानी नि। आज हामी यहाँ धरानको
एकछिन हजुरहरू नकराइस्यो न,
हो। ल ल पाइन्छ,
ऊ त्यो जान पाइन्छ।
यहाँ त दिदीहरू बस्ने त्यो टोला, पछि पछि जाने हो नि, अहिले होइन ल, पछि पछि जाने हो
पाइन्छ। अहिले होइन रे, पछि पछि जाने।
हुन्छ,
है। ज्ञानी छ बुनु भनेको मानिहाल्नुहुन्छ एक चोटिमा, फेरि मानेपछि त गर्नु नै हुन्न है। यहाँबाट हामी के गर्नु, एकछिन सुनौँ त ल।
हुन्छ हुन्छ, सुनौ न।
आउँ आउँ हजुरहरूलाई एकचोटि अवलोकन ल।
म सुन्छु, म सुन्छु।
हो बुनु, ल सुन्नु ल,
ल कहाँ हामी यहाँ बस्ने, कहाँ बस्ने?
यहाँ उभिएर सुन्नु
ए
यता साथी छ यहाँ, कहाँ जानु अरू भाइज्यू?
ए ल मिना चाहिँ हुन्छ, ठिकै छ। हामी
ल ल यता
ए
हामी यस्तो बन्ने, यिनीहरू भनेको लक्ष्मी नारायण हो है, सत्ययुगका महाराजा महारानी। अब म पनि यस्तै बन्छु, ज्ञानी बन्छु भनेर सङ्कल्प गर्ने कि, सङ्कल्प गरेपछि भगवान्ले फेरि वरदान दिन्छ, आशीर्वाद दिन्छ, फेरि हामी यस्तो भइहाल्छौँ है। यस्तो बन्ने हो नि त, पढ्ने हो, ज्ञानी बन्ने हो नि त। अब भगवान्ले हो ओ यस्तोको हेर्ने, यस्तोको फिल्म हेर्ने अनि पढ्ने हो क्या, राम्रो हुन्छ यस्तोको फिल्म हेर्न मिल्छ है।
म यस्तोको फिल्म हेरिरहन्छु त।
यस्तो अब यस्तो बनाउँछ कसले त? जस्तै डक्टरले पढाएर डक्टर बनाउँछ, इन्जिनियरले पढाएर इन्जिनियर बनाउँछ, हो कि होइन?
मलाई किनकि बाबाआमाले सिकाएको छ नि त।
हो। अब यहाँ सिकाउँछ गडले, यहाँ भगवान्ले, यहाँ है स्टार जस्तो छ कि भगवान् गड। अब यस्तो बनाउने यता हेर, परमपिता परमात्मा जसको नाम शिव है, शिवको मिनिङ कल्याणकारी, शिवको रूप ज्योतिबिन्दु, यो सबै पढ्नुपर्छ क्या तिमीले है। ज्योतिबिन्दु शिव भगवान् चाहिँ शक्तिको सागर, शक्ति दिनुहुन्छ, ज्ञानको सागर ज्ञान दिनुहुन्छ, गुणको सागर गुण। भगवान् चाहिँ जन्मिनुहुन्न, उहाँ मर्नुहुन्न, उहाँको मातापिता परमधाममा बस्नुहुन्छ। अहिले यो सृष्टिमा आउनु भएर हामीले ज्ञान दिनुहुन्छ, तिमीलाई पनि पढाउने हामीलाई पनि पढाउने उहाँले हो क्या। अब उहाँको ध्यान गर्नुपर्छ यहाँ नि।
के भनेर ध्यान गर्नुपर्छ?
शिव बाबा मेरो बुवा हुनुहुन्छ, शिव बाबा शान्तिको सागर, शक्तिको सागर, मेरो सबै रोग व्याध दुःख कष्ट सबै हरण गरिदिनुहुन्छ। म उहाँको सन्तान हुँ, छोरी हुँ। उहाँले मलाई आफ्नो बच्चा, आफ्नो बच्चा, आफ्नो बच्चा बनाउनुहुन्छ। उहाँले प्यार गर्नु, माया गर्नुहुन्छ क्या, भगवान्ले धेरै प्यार गर्नुहुन्छ क्या, धेरै माया गर्नुहुन्छ है तिमीलाई, अति माया।
ए माया
अनि उहाँलाई तिमीले पनि माया गर्ने हो है भगवान्लाई। अनि उहाँले भनेको पनि यता सुन्नु, यता सुन्नु न,
आउँछ, पढ्नु आउँछ।
एकछिन माताजी उहाँले।
यता मात्रै छोड्नु, उहाँ बुनुसँग मेरो गफ हुँदैछ, यता यता बुनु हेर त। अनि उहाँले धेरै माया गर्नुहुन्छ, प्यार गर्नुहुन्छ, उहाँले भनेको नि मान्नुपर्छ, हो कि होइन? मान्नुपर्छ नि त।
मान्नु
हो, उहाँले भनेको मानेपछि हामीले के हुन्छ, शक्ति पनि आउँछ, ज्ञान पनि आउँछ, गुण पनि आउँछ है। अनि धेरै धेरै यहाँ शक्ति आएपछि नि शान्ति हुन्छ है। बुझ्यौ? त्यही उसलाई यो चाहिँ भगवान् है, गड हो, परमात्मा ईश्वर हो है। यो बिन्दु बिन्दु है, ज्योतिबिन्दु, ज्योतिबिन्दु यहाँ लेखेकै छ, यहाँ छ हेर, ज्योतिबिन्दु, ए बिन्दु रूप ज्योति स्वरूप हुन्छ।
यो चन्द्रबिन्दु।
यो पढ्यो भने नि सबै कुरा ज्ञान आउँछ नि त। यो ज्योतिबिन्दु रूप भगवान्। अब यता आऊ ल, यता यता जाउँ ल, यता सर्टकटमा ल ल ल आऊ ल आऊ सर्टकटबाट आऊ यता है, यहाँ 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 यता आऊ तिमी यता ल ल।
हस्, हिँड्नुहोस् सर्टकट बाटो जाउँ। कहाँ जानुहुन्छ?
हामी चाहिँ मेटकीसँग बस्नु मेरो
परमात्मा ज्योति स्वरूप यहाँ हेर, यो क्रिस्चियनहरूले पनि क्राइस्टले नै उसलाई मान्छ, God is light, I am son of the God भन्छ।
यो एउटै एउटै
हो, उसले उसलाई मान्छ, ध्यान उसले शक्ति दिन्छ नि त उसलाई है, उसले पनि उसकै ध्यान गर्नुलाई, उहाँले पनि उसलाई देखाइरहेको थियो हेर।
अनि उहाँले
अनि यो सिखले पनि उसलाई देखाउँछ, बुद्धले पनि ध्यान गरेको। अनि हिन्दू धर्मले पनि पशुपतिनाथ पनि ज्योतिर्लिङ्ग, रामले पनि ज्योतिको पूजा, है सोमनाथ पनि ज्योतिको पूजा, अमरनाथ ज्योतिको, शङ्करले पनि ज्योतिको ध्यान गरेको, सबैको। त्यसैले भगवान् चाहिँ एक, भक्त अनेक छ। भगवान् हुन्छ, किन नहुनु, आफ्नै घर त हो, हुन्छ है, आफ्नै घर, बुवाको घर हो नि परमात्माको घर है।
म यहाँ आउँदा हुन्छ?
पढ्ने सबै पढ्न आउँछ, पढ्छ, पढ्ने है, पढ्ने त हो, शिक्षा लिने हो नि त है। कुरा बुझ्यौ? सबैले मानेको कसलाई रहेछ त?
भगवान्
ज्योतिलाई, भगवान्लाई। नाम के रहेछ? शिव, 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 शिवलिङ्ग चाहिँ यो, तर उहाँ चाहिँ शिवजी हो नि त है, उहाँ शिव बाबा है, शिवलाई बाबा भनिन्छ है, बुवा हो क्या।
शिवलिङ्ग, शिवलिङ्ग। अँ
हाम्रो दुईटा बाबा हुन्छ, एउटा फिजिकल शरीरको बाबा, एउटा आत्मा सोलको ज्योतिको बाबा है, त्यो परमात्मा भगवान् है है।
ए हुन्छ हुन्छ।
त्यसैले गड is only one, भगवान् एक है।
सबै अरू अनेक छ, यी सबैले मानेको ईश्वर परमात्मा एउटै। अल्लाह भने पनि भगवान भने पनि परमात्मा हो।
म पनि ईश्वर पिता भन्छु त।
राम्रो नि त, भन्नै पर्छ त, तिमीले भन्ने नै हो, त्यो ईश्वर पिता नै हो। पिताको हामी छोराछोरी हो, तिमी पनि म पनि सबै, उहाँ दाईहरू पनि सबै ईश्वरकै सन्तान हो क्या। ल यता आऊ, अब अर्को यता जाऊ, ल यता
अर्को त्यो अलिक त्यो नमस्कार गरेर देखाइदिन्छु न।
ल ल म सबै देखाउँछु तिमीलाई आज सबै यहाँ। ल यता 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 ल ल हेर, यो के हो भन त? यो के हो?
ज्योतिबिन्दु,
होइन, यो त गोलो छ नि त, हेर न यो के हो? अर्थ पृथ्वी होइन त, पृथ्वी।
पृथ्वी,
यो के हो?
चन्द्रबिन्दु, सूर्य।
सूर्य। सूर्य, यो चन्द्रमा, यो ताराहरू, ग्रह, योभन्दा माथि यो चाहिँ हामी चाहिँ पृथ्वीमा छौँ अहिले है, मनुष्य लोकमा। योभन्दा माथि सूक्ष्म लोक, जहाँ ब्रह्मा विष्णु शङ्कर बस्ने सूक्ष्म लोक भन्छ। योभन्दा माथि शिवजी बस्ने परलोक, यहाँ परमात्माको घर, यो आत्मा, यी सबै आत्मा, हाम्रो आत्मा भोलि पर्सि यहीँ जाने हो, सबैको आत्माकै। अनि यो आत्माहरू यहाँ आएर चाहिँ नाटक खेल्छ क्या, शरीर चाहिँ ड्रेस, नाच्ने खेल्ने गाउने सबै नाटक त हो नि।
नाटक भनेको मतलब नाच्ने,
अहिले तिमी पनि नाटक खेल्दै थियौ, म पनि नाटक खेल्दै, हामी सबै एक्टर हो, हामी सबै एक्टर हो क्या। यो सृष्टि एउटा स्टेज हो, रङ्गमञ्च, हामी सबै कलाकार।
यसरी बस्ने।
बस्छ बस्छ सबै। अनि यहाँ घर चाहिँ हाम्रो कहाँ हो? परमधाम, परलोक, जहाँ भगवान्को घर हो नि, त्यो हाम्रो पनि घर हो है। यो घरबाट हामी यहाँ आएको छौँ, फेरि हामी यहीँ जानुपर्छ क्या,
पर्खनु ल, म एउटा भिडियो गर्दैछु,
ए हुन्छ,
यहीँ जानुपर्छ नि त, आफ्नो घर हो नि त है।
म तपाईँलाई अहिले फोन गर्छु, भिडियो कल गर्छु।
यहाँ शान्ति नै शान्ति छ, शक्ति नै छ, शान्ति हुन्छ नि, यहाँ जाने हो क्या। तर अहिले हामीले के गर्नु पऱ्यो? ध्यान गर्नु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, शक्ति भर्नु पऱ्यो नि। हो, त्यसको लागि नै भगवान्ले शिक्षा दिनुहुन्छ, पढाउनुहुन्छ, ज्ञान दिनुहुन्छ नि। बहिनीलाई ज्ञानी बनाउनुहुन्छ भगवान्ले, धेरै ज्ञानी है, त्यसै पनि ज्ञानी हुनुहुन्छ होइन, त्यसैले ज्ञानी बन्ने हो। कुरा बुझ्यौ?
हस्।
ल उता हेर, उता, ल यता यता हो है, अब
त्यो बढाइसक्यो चुप लाग्छ।
ल यता आऊ, आऊ यता, ल ल हेर,
वाह, शिव भगवान
यो को हो थाहा छ तिमीलाई? यो शङ्कर हो, यहाँ लेखेको छ हेर, यो शिव हो। शङ्कर र शिव डिफ्रेन्स, फरक फरक हो, फरक फरक हो।
फरक
यो मूर्ति उस्तै छ त, हेर त छैन नि, यो शरीरधारी छ, यो निराकार छ।
छैन।
शङ्करले गर्छ विनाश, शिवले गर्नुहुन्छ कल्याण। कल्याण हो, उसको कल्याणको उसको ध्यान गर्ने हो।
अबदेखि म कल्याण गर्छु तपाईँहरूसित।
शङ्करको शरीर हुन्छ, शिवको ज्योति रूप हुन्छ। शङ्करले भक्ति गर्छ, भक्त माला जपेर ध्यान गर्छ, शिव छ ए, अनि उसले पनि ध्यान गर्छ, हामी पनि ध्यान गर्ने।
माला मेरो घरमा यति छ।
शङ्कर भक्त, शिव भगवान। शङ्कर छोरा हो नि, शिव बुवा हो है। अनि शङ्कर रात्रि शिवरात्रि भन्छ भन त, शिवरात्रि।
शिवरात्रि,
कति करेक्ट एन्सर बताएको तिमीले है, करेक्ट होइन। शङ्कर लिङ्ग कि शिवलिङ्ग? कुन लिङ्ग भन्छ? शिव, शङ्कर लिङ्ग कि शिव?
शङ्करलिङ्ग,
होइन, शिवलिङ्ग, शिवलिङ्ग हो त्यो, शिवलिङ्ग।
शिवलिङ्ग,
यो शङ्कर हो क्या, शिव। ज्योति छ नि यो बिन्दु हेर त। हो, हामीले अब ध्यान गर्दा यो ज्योति बिन्दुको ध्यान गर्नुपर्छ है, अनि सबै कुरा के हुन्छ, ठिक हुन्छ है।
ज्योतिबिन्दु। हरियो मन पर्दैन फेरि।
हरियो, यहाँ हरियो छैन नि त, यहाँ हरियो छ त।
हस्।
ल यता, यता हेर ल, यो के हो पढ त?
म को त्यो त आउँछ नि चन्द्रमा हुँ, म को हुँ।
हुँ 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 भनेको है। तिमी को भन त? तिम्रो नाम के हो?
मेरो नाम मिना तामाङ।
मिना के? तामाङ होइन, यो शरीरको नाम हो, तिम्रो शरीरको। तिमी एक्चुअलमा को भन त? यो शरीरको नाम हो नि त, आमाले मम्मीले दिएको नाम हो। एक्चुअलमा हामी भनेको यो शरीर होइन है, यो शरीरलाई चलाउने एउटा इनर्जी छ, इनर्जी भनेको शक्ति छ क्या, त्यसलाई भन्छ सोल भन्छ, आत्मा। यो शरीरबाट आत्मा गयो भने शरीर हेरेर चाहिँ कस्तो हुन्छ?
वाउ, सो ह्याप्पी।
यस्तो राम्रो छैन होइन, यो
राम्रो
कङ्काल।
चाहिँ राम्रो छैन, कङ्काल हो यो, कङ्काल।
गङ्गाल।
यस्तो चाहिँ राम्रो, यताको राम्रो छ क्या।
वाउ,
तिमी चाहिँ यस्तै छ नि त अहिले, ड्रेस पनि झन्डै झन्डै मिल्दोजुल्दो छ क्या, यस्तै छ होइन। जस्तै यो गाडी छ नि, गाडी छ नि, गाडी कसले चलाउँछ?
मान्छेको शरीरबाट आत्मा गयो भने के हुन्छ?
मान्छेहरूले
त्यसलाई के भन्छ गाडी चलाउने मान्छेलाई? के नाम दिन्छ?
इन्जिनियर भएर
होइन,
मिलेन।
मिलेन अलिकति भन त फेरि सोचेर। ऊ बाबुले के भन्नु हो, ड्राइभर गाडी मिलो मिलो मिलो, ठ्याक्कै मिलो।
ड्राइभर, वाउ, ड्राइभर मिल्यो, डाइमिङ मिल्यो।
ल, शरीर चलाउनेलाई पनि आत्मा भन्छ है। यो हाम्रो आत्मा सोल कहाँ छ? यहाँ तिम्रो टिका जाँला छ नि, यहीँ रहेछ है। यो आत्मा ड्राइभर हो, यो शरीर गाडी हो। यो शरीर गाडीलाई चलाउने आत्मा ड्राइभर। अब ड्राइभर ठिक छ भने गाडीले होइन, गाडी ठिक ठाउँमा पुर्याउँछ। अब ड्राइभर ठिक छैन भने गाडी त ठिक ठाउँमा लाँदैन नि त। अब यो ड्राइभरलाई ठिक गर्ने, त्यो ड्राइभरलाई ठिक गर्ने के गर्नुपर्छ?
मेडिटेसन गर्नु, ध्यान गर्नुपर्छ।
अलिक त्यो ध्यान गर्नु।
हेर यो आत्मा छ नि, आत्मा स्टार हुन्छ, तारा जस्तै। यो आत्मामा हेर त मन
मलाई स्टार जस्तै बनाएर पठाइदिनु न त।
यस्तै स्टार चाहिँ तिमी बन्ने नै होला। ल आत्मामा मन हुन्छ, बुद्धि हुन्छ, संस्कार हुन्छ। हेर संस्कार, तिम्रो ज्वरो आएको तातो छौ त।
हस्, अब अर्को सिक।
आत्मामा मन हुन्छ, बुद्धि हुन्छ, संस्कार हुन्छ है।
हस्,
संस्कार हामीले राम्रो गुड संस्कार बनाउने कि ब्याड?
गुड।
गुड संस्कार बनाउने है। त्यस कारण अब भनेको मान्नुपर्छ है।
हस्, यहाँ आउनुहुन्छ हुँदैन हामी?
गडले हुन्छ, मैले भने त हुन्छ भनेर।
वा, म त जान लाएर आउनु मन लागिरहेछ।
यहाँ आऊ। ए के भयो, कहाँ ठोक्यो तिमीले? ठोक्यो? अल्झ्यौ नि त। ल यता आऊ, यता बस। ल अब ठिक हुन्छ एकैछिनमा। ल यहाँ पढ, यो के
आउँदैन।
यो पढ न बाबु, नबोल। यो के पढ त? सृष्टि अनि चक्र, यसलाई भन्छ काल चक्र है।
सृष्टि चक्र।
यो काल चक्र यो कति हो भन्न त? यो भन्न आउँछ तिमीलाई कति हो? ल पास हुन्छ तिमीले भन्न त्यति पढ्यो भने। 5000 तिनवटा जिरो कति हुन्छ? 5000 तिनवटा जिरो भए कति हुन्छ? सोचेर भन न कति हुन्छ?
आउँदैन मलाई।
आउँछ, कोसिस गर न, आइहाल्छ कि। 50 50 50 अर्को जिरो 500 अर्को जिरो भने 5000। ल
5000।
5000, 5000 वर्ष है। यहाँ यो साइकल नि, वान साइकल हुनलाई 5000 वर्ष लाग्छ है। ए लड्छु यता, यता सुन, यता ल यहाँ सुन, यता आऊ।
ए हो र।
यहाँ फेरि यो चक्र घुम्छ। ल कति सेकेन्डको 1 मिनट हुन्छ?
60 सेकेन्ड।
60 सेकेन्ड। कति मिनटको 1 घन्टा? ल राइट एन्सर भन, कति मिनटको 1 घन्टा? आउन आँट्यो है एन्सरलाई भन। कति सेकेन्ड, मिनट 1 आवरमा कति घन्टा, के अरे 1 घन्टामा कति मिनट हुन्छ? 1 घन्टामा
एक घन्टामा
कति मिनट?
60 सेकेन्ड हुन्छ।
60 सेकेन्डको 1 मिनट। अनि 1 आवरमा कति मिनट, 1 घन्टामा कति मिनट हुन्छ?
एक घन्टाको कति मिनट हुन्छ?
मिनटको कति मिनटको 1 घन्टा?
60 मिनटको।
हो, राइट एन्सर हो।
वाउ।
अर्को सिकाउनु न मलाई।
सिकाउँदैछ त, सुन सुन। अनि कति घन्टाको एक दिन हुन्छ?
24 घन्टा।
कति दिनको एक हप्ता?
नो, मलाई थाहा छैन।
7 दिन।
एक हप्ता भने 7 दिन, 7 दिन हो।
7 दिन।
7 दिनको 12 आउँछ नि, लड्छु क्या तिमी। 7 दिनको 12 आउँछ नि, 12 भनेर 7वटा बार
एउटा, दुईवटा, तिनवटा।
होइन होइन, आइतबार
आइतबार सोमबार आउँछ आउँदैन?
ए आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार,
अनि बिहिबारपछि
शुक्रबार, शनिबार।
हो आइ त गयो। हो त्यस्तै यहाँ हेर
अनि म पनि सच्चाइ जान्छु नि। सच्चाइ भनेको यस्तै के यस्तै देउता बाटोमा जान्छु।
हो, ए राम्रो जाने हो, यहाँ पनि जाने हो। ल सुन, ल यहाँ हेर, यो स्वर्णिम गोल्डन एज सत्ययुग सिल्भर
ए यो मलाई सरले पढाउनु भएको छ, अब अलिक राम्रो सिकाइदिनु न।
भयो। हो हो यो भइसक्यो।
सेतो सिकाउनु, सेतो सेतो अक्षर खोज्नु त कहाँ छ?
ए ल सेतो यता हेर, सेतो अक्षर, अब सेतो यहाँ हेर, यो कस्तो छ?
यहाँ पनि छ त नि।
यो सेतोमा त छ नि त, सेतोमा
सेतो मनपर्छ,
त्यहाँ के लेखेको छ?
सेतो मनपर्छ लेख्न आउँदैन।
आउँदैन मलाई यो पढ्नु।
ल
सधैँ पढाइ पढाइ गर्छु र पनि आउँदैन।
मानवको उत्थान र पतनको 84 जन्मको अद्भुत जीवन कहानीहरू।
84 जन्म। ल हेर, तिमी यहाँ थियौ पहिला, यहाँ आएर कृष्ण जस्तै फेरि जस्तै थियौ नि, अनि यस्तै भए फेरि लक्ष्मी थियौ, फेरि यहाँ यस्तै भएर फेरि सीताराम भयो, फेरि यस्तै हुँदै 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 यहाँ आयो है। यहाँ भक्ति गर्यो कृष्णको, शिवजीको भक्ति गर्दै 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 आउँदा अहिले यहाँ आइपुगिसक्यो। सेतो छ नि त यहाँ आएर है, ए हो नि।
ए हो र।
अनि यहाँ यहाँ फेरि यो गर्दैछ, ध्यान गर्दैछ, यहाँ आएर मेडिटेसन गर्दैछ है, शिव बाबाको ध्यान गर्दैछ, गर्दै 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 ज्ञान आउँछ। त्यही गर नि त, बसेर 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 ल बस, ल ल ल ल यता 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 बसेर, यता बसेर, यता फर्केर उहाँ पर हेरेर, ल उहाँ पर हेर, म देखाउँछु ल एकछिन पख, एउटा बाल्छु ल ज्योति बसेर ल हेर, त्यो तिमीलाई मन पर्ने।
मेडिटेट गरौँ ठिकै त। 1 मिनट मलाई कतिको आउँदो रहेछ। हे शिव भाइ, कहाँ कस्तो ज्योति हो फेरि। मलाई त पहेँलो मनपर्छ त।
ल हेर, उता हेरिराख है त्यहाँ।
उता उता हेर्नु रे, ऊ पर ऊ पर बल्छ रे, ल ऊ पर। ल
ल पहेँलो आयो कि आएन भन्नु त?
आयो।
आयो नि। हो तिमीलाई मनपर्ने नै आएछ। ल कसरी जानेको होला है? ल त्यो बिन्दुलाई, त्यो ज्योति भनेको परमात्मा भगवान् हो, त्यो बिन्दुलाई पनि सम्झिने हो क्या। कन्सन्ट्रेट भनेको एकाग्र भएर म तपाईँको बच्ची हुँ, छोरी हुँ बाबा, म तपाईँको आफ्नै बच्ची हुँ। मलाई धेरै शक्ति दिने, ज्ञान दिने, बुद्धि दिने भनेर याद गर्ने कि ध्यान गर्ने, सम्झिने क्या। अरू कतै मन बुद्धि यताउता नलाने क्या, त्यो ज्योतिबिन्दुमा ध्यान गर्ने कि स्थिर गर्ने क्या मन। केही कुरा आइहाल्यो भने शिव बाबाको याद गर्ने कि यसरी बस्ने ल, यसरी ल ध्यान गर्न बस्ने तरिका थाहा छ नि तिमीलाई। यसरी बस्ने, यसरी बस्ने, तिनवटा औँला सिधा। अनि यो तिमीले यो र यो औँलाको यो ढुकढुकी थाहा पाउनु पर्यो, कन्सन्ट्रेट हुनु पर्यो नि। अनि नेक र ब्याक सिधा, यो घाँटी सिधा, ढाड सिधा। तिमी बुढो हुँदा पनि ढाड कुप्रिँदैन, यस्तो हुँदैन है, हुँदैन, यस्तो हुँदैन भनेको यस्तो सिधै हुन्छ, यस्तो सिधा हुन्छ क्या। बुढो मान्छेको यस्तो हुन्छ नि त, तिमी त भर्खरकै हुन्छ हो, त्यस्तो हो क्या। त्यो ध्यान गर्ने ज्योति बिन्दुलाई है।
अब केहरू गर्नु?
ल ल आँखा बन्द गर, आँखा बन्द गर है, म भन्छु तिमी भन, मनमनले भन ल। ओम शान्ति।
ओम शान्ति।
म एक आत्मा हुँ, म शिव बाबाको सन्तान हुँ। म आत्मा अति सूक्ष्म ज्योतिबिन्दु स्वरूपको। तिमीले आँखा बन्द गर, बन्द गर, बस।
आँखा बन्द गरेर बस मिना।
ल म भन्दै गर्, तिमी भन ल। ल औँला कसो गर्ने भनेको छ?
औँला औँला औँला
यसो यसो यता हेर न, यस्तो यस्तो गर्ने, यो जोडेर यो घुँडामा यसरी राख, यो सिधा गर, यो ढुकढुक गरेर भर्कुम गरेको थाहा पाउनु त नि।
त्यसो होइन, हो त्यसो गरेर बस्छ घुँडामा गुरु जस्तै। माथिल्लो पनि सिकाउनु गुरु।
यसो यो औँला यसो गर, हो यो तिनवटा सिधा गर, सिधा यहाँ राख हो। ल अब उहाँ बिन्दुलाई ध्यानमा हेर्नु ल। ल म आत्मा,
आँखा चिम अरे मिना, आँखा चिम।
ल आँखा बन्द गर। म आत्मा अति सूक्ष्म भन, मुखले भन ल, अति सूक्ष्म ज्योतिबिन्दु स्वरूप हुँ।
भन खै भनेको
म परमात्माको सन्तान हुँ। परमात्मा मेरो पिता हुनुहुन्छ। स्वयं भगवानले मलाई शक्तिका किरणहरू दिनुभएर म आत्मालाई शक्तिशाली बनाउनुहुन्छ। म आत्मा परमधाम निवासी हुँ, शाश्वत सत्य हुँ। मलाई परमात्माका किरणहरूले शक्तिशाली बनाइरहेको छ।
गर मिना, यसो गर न
म आत्मा अब छिटोभन्दा छिटो शक्तिशाली बनेर, ज्ञानी बनेर म यो सृष्टिमा राम्रो कर्म गर्छु। भगवानले मलाई राम्रो कर्म गर्नको लागि संसारमा पठाउनु भएको हो। म भगवानको अति प्यारो बच्चा हुँ।
मिना, हात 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 तल राख मिना।
भन्नु त भन्नु न, म भन्दैछु तिमीलाई नि भन्नु भनेको नि त, है भनेन नि।
तपाईँले भन्ने त भन्नु, म सुन्छु।
ल त्यता
ऊ त्यो हेरेर, ऊ त्यो पहेँलो हेरेर, पहेँलो हेर त।
म हेर्ने पोइन्टमा हेर्ने, त्यो पो त हेर्ने क्या, त्यता हेर, उता हेर, उता फर्केर ल
म पनि गर्छु है छोरीसँग।
हो त्यसरी बस्छ नि
गर्नु न अन्त, राम्रो हुन्छ हो।
मान्छे
है। ल
ल
ल है,
तर मम्मीहरू जाँदाखेरि किन हुँदैन आएको त?
हुन्छ,
तपाईँहरू पनि त्यसरी बस्नु, म हेर्छु।
तिमी पनि बस्ने हो
होइन, यता फर्केर मलाई यतै नमिलोस्।
मिल्दैन। उता उता हेर्नु पर्यो नि त, ऊ बिन्दु, ऊ परको बिन्दु
ल तिमी
उता उता सबैतिर बिन्दु छ त।
उता छ।
ल आएर मेन त्यहाँ हो नि त।
होइन? ऊ त्यहाँ छ नि एउटा ऊ मिना, त्यो चाहिँ हेर्ने हो क्या, त्यो तिलिलिलिलिली टल्किने कि
तिमी ज्ञानी हो नि त, तिमी त ज्ञानी।
सेतो मन पर्छ, सेतो मन पर्छ होइन?
अघि भनेको तिमीले त्यही मनपर्छ भनेर मैले सुनेको छु।
ऊ होइन त।
ल ल ल एकचोटि हेर्दै नि त, मेरो लाइभ भए पनि ल हेर्दै उतै केही छैन।
हेर्दा हेर्दा
त्यो ज्ञानी हो नि त धेरै मान्छे। ल ल उता उता फर्केर हेर्नु त,